यहाँहरूलाई जय मंगोल खबरमा स्वागत छ। सदा चाहिँ आज हामी नेपाली राजनीतिको केन्द्रमा रहेर यो देशमा भइरहेको घटना परिघटना र यो देशमा बहसमा आइरहेको विविध विषयहरूलाई लिएर हामी आज अन्तरङ्ग छलफल कुराकानी गर्नेछौँ। तसर्थ आज कुराकानी गर्ने क्रममा मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्त सभाका सहसचिव केबी गुरुङजीलाई हामीले अतिथिको रूपमा निम्त्याएको छु। तसर्थ उहाँसँग रहेर नेपालको राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ। तसर्थ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ केबीजी।
ल धन्यवाद, जय मंगोल।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि कसरी बिताइरहनु भएको छ दिनहरू?
दिनहरू उही अस्ति भर्खरै चाहिँ हामी जय मंगोल कार्यक्रम खेले, राम्रोसँग चाहिँ प्रचार प्रचार राम्रो गरियो। अब फेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नवलपरासी अब आउँदो मङ्सिर 20 गते हामी चाहिँ बृहत रूपसँग चाहिँ खुला अधिवेशन गर्न गइराखेका छौँ। त्यसको लागि प्रचार प्रचार अनि पम्पलेटहरू बनाउनेको चाहिँ माचो छ र आतुरमा छ र आउने फागुन 21 गतेको चाहिँ निर्वाचनलाई पनि मध्यनजर राखेर हामी चाहिँ प्रचार प्रचारको क्रममा गाउँ गाउँ जाने अनि हर हर टोल टोल जाने अनि गठन गर्ने अगाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई एकदमै संस्थागत रूपमा अगाडि बढाइरहेका छौँ।
त्यो भन्दै गर्दा तपाईँ यो नेपालको राजनीति जो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा जोडिनुभन्दा अगाडि त तपाईँ सेनामा रहनुभएको हामीले सुन्छौँ। तपाईँ क्याप्टेन साहब पनि हुनुहुँदो रहेछ। कस्तो रहेछ लाउरे जिन्दगी र राजनीतिक जिन्दगीमा भिन्न चाहिँ के छ?
यस्तो एकदमै लाउरे जिन्दगी र चाहिँ राजनीति जिन्दगी भनेको धेरै फरक छ, जमिन आसमानको फरक छ। किनभने हिजोसम्म यो देशमा 207 वर्षदेखिबाट चाहिँ यहाँका चाहिँ मूलवासी मङ्गोलको छोराछोरीलाई
हजुर।
मूलवासी मङ्गोलको छोराछोरीलाई जो अर्काको देशमा एउटा बेचबिखन गरेर अर्काको देशको लागि चाहिँ लड्ने मर्ने मार्नेमा चाहिँ काम गरिएको थियो। अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङको दर्शन पाएपछि यसमा यो देशको दिगो विकास, दिगो शान्ति र अमूल परिवर्तनको निमित्त र यो राष्ट्रको चाहिँ जति पनि मूलवासी मङ्गोल र गैर मङ्गोल या राष्ट्रका जति पनि जनताप्रति हामी काम गर्ने मौका पाएको थियौँ, पाएको छौँ। किनकि हिजो अर्काको राष्ट्रको लागि काम गर्थ्यो भने अहिले चाहिँ आफ्नै राष्ट्रको लागि काम गर्न पाउँदा एकदम गर्वान्वित ठानिराखेको छौँ। र आउँदो दिनमा जो आफ्नै राष्ट्रको लागि मैले अर्को राष्ट्रको लागि एक सुको पनि नलिकन, एक सुको पनि नखाइकन, भ्रष्टाचार नगरिकन, कुनै पनि लुटपाट नगरिकन अर्कोको निमित्त एकदमै चोखो इमान्दार गरेर चाहिँ म 30 वर्ष भारतीय सैनिकबाट चाहिँ अवकाश गरेर चाहिँ आएको छौँ। अब चाहिँ अबको दिनमा मंगोल नेसनल अर्गनाइजेसनको भित्रमा रहेर महामानव डाक्टर गोपाल गुरुङको चाहिँ दर्शनलाई टेकेर यो देशलाई दिगो विकास, दिगो शान्तिको तर्फ लम्काउनको निमित्त आफ्नो एक एक कत्रा, एक एक खुनको चाहिँ बुँदा बुँदा पनि खेर नफालिकन यो राष्ट्र निर्माणको लागि चाहिँ लाग्ने मेरो वचनबद्ध गरिरहेको छु।
तपाईँहरूले त्यो भन्दै गर्दा मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ विदेशी शक्तिबाट परिचालित सङ्गठन हो, यिनीहरूलाई त विदेशबाट पैसा दिएर चलाउँछ भन्ने आरोप लाग्छ नि त, के सत्य हो?
त्यो सबै भ्रमको कुरा हो। यो भ्रमको खेती चाहिँ कस कसले फैलाइराखेछ भन्दा पछिल्लो कालखण्डमा चाहिँ जति पनि यो जातिवाद, नातावाद, कृपावाद बोक्ने र एकल नसले चिन्ता बोक्ने साथीहरूले र जो राज्यको चाहिँ जति पनि एबिसिडी, एमाले, काङ्ग्रेस, राप्रपा, लोसपा, रासपा जति पनि जो 125वटा या 40वटा जो पार्टीहरू चाहिँ छन्, यो पार्टी होइन, यो चाहिँ यिनीहरू ठेकेदार हो, ठेकेदार हो। 5 लाख रुपियाँ खर्च गरेर 5 करोड कमाउने यिनीहरू चाहिँ चलखेल हो। यिनीहरूले अर्कालाई चाहिँ नराम्रो गर्ने अनि यो देशलाई चाहिँ हमेसै लुटेर खाने, यो देशमा जति पनि यो चाहिँ सोझो साझा जो जनता मूलवासी जनताहरूलाई अर्को देशमा लगेर चाहिँ बेच्ने, उनीहरूको चाहिँ उहाँबाट कमाएर आएको चाहिँ रिमिटेन्सबाट चाहिँ यिनीहरू चाहिँ रमाउने, अनि यहाँका चाहिँ जति पनि खोला नालाहरू बेच्ने, अनि उनीहरूको लुटतन्त्र भूततन्त्र चाहिँ मचाउनुको निमित्त जसरी हुन्छ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने, मंगोल नेसनल अर्गनाइजेसन क्रिस्चियनको चाहिँ डोलरबाट चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ क्रिस्चियनी डोलरको भनेर चाहिँ संख्या दिने, जो अराजकता चाहिँ तरिकाले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यिनीहरूले हामीलाई नराम्रो दृष्टिकोणले चाहिँ जनता माझमा चाहिँ नराम्रो फैलाइदिने, भ्रमित फैलाइदिने त्यस्तो प्रकारको चाहिँ कामहरू चाहिँ भइराखेको छ।
तपाईँहरू क्रिस्चियनबाट परिचालित होइन त्यसो भने?
बिल्कुल होइन, हामी कसरी क्रिस्चियनबाट परिचालन हो? तर मङ्गोल होइन, म क्रिस्चियन होइन, म चाहिँ बुद्धिस्ट हो, प्रकृतिवादी हो होइन।
अनि तपाईँहरू क्रिस्चियन हो कि?
हामी चाहिँ
त्यसो भने के तपाईँहरू यो बुद्धिस्ट राष्ट्र बनाउन चाहनुहुन्छ नेपाललाई?
होइन, हामीले मंगोल नेसनल अर्गनाइजेसन त्यो बुद्धिस्ट राष्ट्र चाहन्छ भनेर चाहिँ अहिलेसम्म चाहिँ आधिकारिक रूपमा हामी भनेको पनि छैन, अब भन्नेवाला पनि छैन। किनभने मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई संस्थागत गर्दै आएको। किनभने धर्मनिरपेक्ष भनिसकेपछि कुनै पनि धर्मलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन र कुनै पनि धर्मलाई चाहिँ हामीले चाहिँ विरोध गरे पनि छैन र हामीले कुनै पनि धर्मको चाहिँ कुराहरू चाहिँ गरेर चाहिँ हिँड्नेवाला पनि छैन। किनकि
अनि तपाईँहरूले त फेरि हिन्दू धर्मलाई बाहुन छेत्री चाहिँ हिन्दू, यिनीहरू चाहिँ हिन्दू धर्मको भनेर चाहिँ तपाईँहरूले गाली गरिरहनुहुन्छ त, किन त?
कहाँ हिन्दू धर्म कहाँ कसले भन्यो हिन्दू धर्म? हिन्दू धर्म त हुँदै होइन।
तपाईँलाई त फेरि हिन्दू धर्म होइन भन्दा त सबै बाहुन छेत्रीले गाली गर्नु होला नि फेरि।
भारतको भारतको चाहिँ सुप्रिम कोर्टले पनि यो हिन्दू धर्म होइन हिन्दूवाद हो भने चाहिँ हिन्दू धर्म भनेको के हो? हिन्दू धर्मै होइन, धर्म भनेको के हो?
तपाईँले अरूको आस्थामाथि त्यसरी प्रहार गर्दा त तपाईँलाई फेरि गाली आउला नि।
होइन होइन, गाली गर्नेले गाली गरे तापनि उनीहरूको चाहिँ लोकतन्त्रमा उनीहरूको चाहिँ मुख टाल्न त हामी सक्दैनौँ। उनीहरूले चाहिँ लोकतन्त्रमा उनको बोल्ने वाक स्वतन्त्र, टक स्वतन्त्र भन्ने नै मंगोल नेसनल अर्गनाइजेसन 2046 सालदेखिबाट चाहिँ संस्थागत गर्दै आइराखेको छ। त्यो त उनको चाहिँ अधिकारको कुरा हो। उसले गाली गर्यो भन्दैमा चाहिँ म रिसिने ठुसिने, म चाहिँ नराम्रो चाहिँ मेरो चाहिँ मिसन र भिजनलाई चाहिँ फेल गरेर चाहिँ अगाडि सर्ने, म चाहिँ पछाडि ब्याक हुने भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यो उनीहरूको काम हो चाहिँ गाली गर्ने, गाली गर्नुहोस्, त्यो केही फरक पर्दैन।
अनि यो मिलेर बसेको समाजलाई चाहिँ तपाईँहरूले फुटाउन खोज्यो, विभाजन गर्न खोज्यो, जातीय द्वन्द्व सिर्जना गर्यो, साम्प्रदायिक फैलायो भन्ने आरोप छ नि त तपाईँहरूलाई।
सत्यलाई कहाँ हामीले चाहिँ कहाँ फुटाएको छ, कहाँ छुटाएको छ, कहाँ हामीले जब लोकतन्त्र धर्मनिरपेक्ष भनेर चाहिँ हामीले सबै धर्मलाई चाहिँ बराबर हुनुपर्छ। एउटा हिन्दू धर्म चाहिँ हिन्दू धर्म भन्ने साथीहरूले होइन दसैँमा चाहिँ 15-15 दिनसम्म चाहिँ बिदा लिने, अनि के अरे पशुपतिनाथमा चाहिँ शिवरात्रिमा चाहिँ नङ्ग साधुहरूलाई ल्याएर यो मेरो पैतृक भूमिलाई चाहिँ एउटा यस्तो प्रकारको दर्दनाक अवस्थाबाट चाहिँ अगाडि सार्ने, उहाँले चाहिँ करोडौँ खरबौँ रुपियाँ चाहिँ राज्यको चाहिँ ढुकुटीहरू चाहिँ खाली गर्ने, त्यस्तो प्रकारको चाहिँ गरेपछि चाहिँ के त्यो एउटा राम्रो कुरा हो? यहाँ त सबै कि हिन्दू मात्रै बसोबास गर्ने भए त त्यो अलग कुरा हो, तर हिन्दूको नाममा लुटपाट गर्ने होइन, भ्रष्टाचार गर्ने होइन। मन्दिर भनेको चाहिँ के हो? मन्दिरमा त ठुलो ठुलो मन्दिरहरूमा चाहिँ कोरोनाको महामारी फैलिँदाखेरि एक रुपियाँ पैसा कसैले भेन्टिलेसनसम्म चाहिँ नपाएको, कसैलाई पनि एक पैसाको चाहिँ योगदानहरू चाहिँ कोरोनाको महामारीमा चाहिँ दिएको छ? कसैले दिएको छ? त्यो कसैले दिएकै छैन होइन। उनीहरू त्यत्रो त्यत्रो करोडौँ खरबौँ रुपियाँ चाहिँ कमाएको, त्यो पैसा के गर्ने त भन्दा सिर्फ यिनीहरूले आफ्नो जेबमा हाल्ने अनि चाहिँ देशलाई टुक्राउने, देशमा चाहिँ विदङ्गो मचाउने, एकदमै ताण्डव मचाउने, त्यस्तो प्रकारको चाहिँ काम गरिरहेको छ। र आजसम्म मन्दिरबाट चाहिँ के उपलब्धि भयो? कुनै पनि मन्दिर या मस्जिद या अथवा कुनै पनि, मैले एउटालाई मात्रै भन्दैन, मस्जिद के अरे कुनै पनि गुम्बाहरू जे पनि बनाए पनि त्योभन्दा ज्यादा प्राथमिकता केलाई दिनुपर्ने हो त? शिक्षाको लेभललाई चाहिँ प्राथमिकता दिनुपर्ने होइन र? होइन? अहिले विज्ञानको प्रविधि छ, विज्ञानलाई मान्ने मान्छेले उहाँ चन्द्रमामा चाहिँ गएर धानको बिउ रोपिसकेको अवस्थामा
केबीजी, यहाँ कुरा के आउँछ भने तपाईँले भन्दै गर्दा यहाँका चाहिँ मङ्गोलहरू, यहाँका चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ पढ्दैन लेख्दैन, अनि यिनीहरू चाहिँ अहिले लोकतन्त्र आइसकेपछि बाहुन छेत्रीलाई मात्र गाली गर्छ, उनीहरू पढ्दैन, अनि देशमा चाहिँ सबै बाहुन छेत्रीले चाहिँ देश खायो भनेर गाली गर्छ भन्ने कुरा आउँछ नि त। अनि
के महामानव डाक्टर गोपाल गुरुङले चोरेर ल्याएको डिप्लोमा हो? त्यो डिप्लोमा होइन, होइन? थुप्रै चाहिँ हाम्रो चाहिँ मान्छेहरूले विज्ञ विज्ञ मान्छेहरू छ, त्यो विज्ञ विज्ञ मान्छेहरू चाहिँ जति पनि छ होइन, त्यो गिन्ती गऱ्यो भने तपाईँले गिन्दा गिन्दा चाहिँ त्यो तपाईँलाई रातभरि चाहिँ गिन्न नसक्ने अवस्था हुन्छ। तर त्यत्रो त्यत्रो पढेको मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ पढेकै आधारमा अगर यदि त्यो माथि जाने हो भने यहाँ हिजोको दिनमा डाक्टर गोपाल गुरुङहरू थुप्रै चाहिँ डाक्टरहरू उपाधि पाएकोहरू उनीहरू किन अगाडि बढेन होइन? त्यही कारणले यो चाहिँ एउटा जातिवाद सोच बोकेर चाहिँ अगाडि बढिरहेछ। त्यसको लागि चाहिँ हामी अब 80% अहिन्दू अथवा गैर हिन्दू 20% हिन्दू साथीहरू पनि अब बराबरको अधिकारमा पाउनुपर्छ, अथवा हामी सबैलाई चाहिँ एउटै नासमा चाहिँ हेर्नुपर्छ, सबैको चाहिँ बराबर चाहिँ गर्नुपर्छ। जे कुरा पनि 100वटा भाग छ भने 100जनाले एक एक भाग खानुपर्छ, अर्को 80%को भाग चाहिँ 20जनाको 20%ले खानु हुँदैन भन्दै गर्दाखेरि हामी के नराम्रो हो नि? हामीले के यस्तो प्रकारको द्वन्द्व कुनै पनि हामीले कहीँ गएर ढुङ्गा हानेको देखेछ? हामीले कहीँ गएर चाहिँ हामीले विध्वंस मचाएको देख्नु भएको छ हजुरहरूले? कहीँ पनि देख्नु।
यहाँ त तपाईँहरूले त मङ्गोल नेसनल अर्गनाइजेसनले त त्यो आन्दोलन गर्न सक्दैन र आन्दोलन गर्नेहरूलाई पनि विरोध गर्छ भन्ने आरोप आउँछ नि त।
यस्तो आन्दोलन गर्न नसक्ने होइन, आन्दोलन जुन दिन मङ्गोल नेसनल अर्गनाइजेसनले आन्दोलन गर्यो भने त्यो चाहिँ त्यो ताण्डव चाहिँ तपाईँहरूले देख्न सक्दैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त विधि विधानमा त्यो त्यस्तो प्रकारको चाहिँ आन्दोलन गर्ने, हत्या हिंसा गर्ने, कुनै पनि त्यो अर्कालाई चाहिँ मारकाट गर्ने त्यो छैन। मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि हाम्रो चाहिँ नेता कार्यकर्ताहरू छ, यो एउटा विवेकले चाहिँ वैचारिक लडाइँद्वारा चाहिँ हाम्रो मान्छेहरूलाई शिक्षित र चेतनशील बनाउँदै हामी जानुपर्छ र हामीले कुनैलाई पनि मारेर कुनै पनि चाहिँ उपलब्धि हुनेवाला छैन, कसैको कोख रित्याएर चाहिँ केही हुनेवाला छैन भनेर चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर एउटा शान्तिको दूत बनेर शान्ति तरिकाले वैचारिक लडाइँ चाहिँ हामी बढाएर अगाडि बढिरहेको छौँ, सारेर वैचारिक लडाइँलाई सारेर अगाडि बढिरहेका छौँ। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ विरोध गर्न पर्ने के छ त? आज मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्ष लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई चाहिँ संस्थागत गर्दै शुद्धिकरणको साथ संस्थागत गर्दै अगाडि सर्दाखेरि यहाँका चाहिँ 20% बाहुन क्षेत्रीलाई चाहिँ आपत्ति र विपत्ति हुन्छ भने अब तिनीहरूले हिन्दू राष्ट्रको कायम गर्ने जस्तो दुर्गा प्रसाई जस्तोले अब हिन्दू राष्ट्र हामी घोषणा गर्छौँ भन्दै हिँड्दाखेरि हामी भोलि बुद्ध राष्ट्र घोषणा गर्छु, बुद्ध जन्मेको राष्ट्र हो, यसलाई मागी खाने ठगी खाने मागी खाने भाँडो बनाउन मिल्दैन भनिदियो भने त्यो क्षेत्री बाहुन साथीहरू हिन्दू राष्ट्र चाहियो भन्ने मान्छेहरू कहाँ गएर चाहिँ सेलाउने हो, त्यो के हुने हो, त्यो तपाईँहरूले विचार गर्नुपर्ने अवस्था हुन्छ।
तपाईँहरू के बुद्धिस्ट राष्ट्र बनाउन चाहनुहुन्छ? त्यही कारणले तपाईँहरूले बुद्धको फोटोलाई जहिले पनि तपाईँहरूको कार्यक्रममा अगाडि देखाउनु भयो।
हामी खास भन्ने भने त हाम्रो चाहिँ अघि नै मैले भनिसकेँ कि हाम्रो एजेन्डा चाहिँ बुद्ध राष्ट्र बनाउने छैन, तर वास्तविकता भन्ने हो भने म मेरो व्यक्तिगत विचारधारा हो भने बुद्ध राष्ट्र हुनुपर्छ।
बुद्ध राष्ट्र किन हुनुपर्छ भन्दा बुद्ध जन्मेको 192 राष्ट्रले चाहिँ बुद्धलाई मानेर बुद्ध राष्ट्र मान्ने पार्टी चाहिँ कहाँबाट कहाँ पुगिसक्यो होइन। आज यही देशमा जन्मेको बुद्ध एउटा चाहिँ मूलवासीको छोरालाई चाहिँ न्याय नपाउँदा, यही मूलवासीको छोरालाई चाहिँ के अरे नचिनाउँदासम्म चाहिँ यो राष्ट्र चाहिँ कहिले पनि अगाडि बढ्न सक्छ?
र बुद्ध मूलवासीको छोरो हो र बुद्ध त छेत्रीको छोरो हो भन्छ नि।
हुँदै होइन। कसले भन्यो?
के प्रमाण छ तपाईँहरूसँग होइन भन्ने चाहिँ?
प्रशस्त प्रमाण छ त, प्रशस्त छ है। तपाईँको चाहिँ सुदर्शनको छोरा चाहिँ अब त्यो मायावतीलाई चाहिँ बिहा पछाडि कान्छी आमाको चाहिँ नाम आएर चाहिँ अब त्यो बाहुनको छोरी होइन, उसको चाहिँ मायावतीलाई चाहिँ मायावतीको नाममा चाहिँ के अरे नाममा चाहिँ गौतम बनाइदिएर चाहिँ त्यो छेत्रीको छोरो छेत्री हुन जान्छ र? त्यो त मूलवासीको छोरा सुदोधन छोरा थारूको छोरा, बुद्ध थारूको छोरा हो होइन। यो यहाँको चाहिँ थारूको छोरा,
बुद्ध थारूको छोरो हो, सबैले छेत्रीको छोरो हो भन्छ।
छेत्रीको छोरा त होइन, थारूको छोरा हो होइन। तपाईँले चाहिँ सुदर्शनको छोरा चाहिँ तपाईँले चाहिँ छेत्री बनाएर चाहिँ हुन्छ? त्यस्तो प्रकारको चाहिँ वयत कुराहरू चाहिँ गर्दा यहाँ त भन्न त यहाँ उस्तै पऱ्यो भने बुद्ध जन्मेको यो राष्ट्रै होइन भनेर चाहिँ हिँड्ने मान्छेहरू पनि छ होइन। हिजोको कालखण्डमा चाहिँ बुद्धको चाहिँ भिक्षुहरूलाई चाहिँ मार हिर्काएर धुस बनाएर चाहिँ होइन, उनीहरूको झन्डा सन्डा फाटेर उनीहरूलाई चाहिँ मारपिट गरेर के अरे उनीहरूलाई चाहिँ यो देशबाट निमन्त्रण बनाएको चाहिँ इतिहास त तपाईँको चाहिँ एकदमै 12 बजेको घाम जस्तो छर्लङ्गै छ त। उनीहरूले चाहिँ नगरे हो होइन र?
तपाईँहरूले यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँहरूले भने जस्तै यो देश बनाउनको निम्ति तपाईँहरूले चुनाव जित्नुपर्ने होला। अहिलेसम्म तपाईँहरू एउटा वडा सदस्य पनि जितेको देखिँदैन, कहिले जित्ने तपाईँहरू?
यस्तो हो, हामीले वडा सदस्य जित्ने भन्ने ठुलो कुरा होइन। हामीले जित्न चाह्यो भने हामी जहिले जहिले यो राष्ट्र हामीले चाहिँ चलाउनेको लायक हामी बन्छौँ या अथवा हामी बन्न जान्छौँ, हामी चलाउँछौँ भन्ने दिनमा चाहिँ त्यो चाहिँ हामीलाई जित्नुपर्ने अवस्थै छैन। यो राष्ट्र हाम्रो, यो देशको मूलवासीहरूको हो। यो राष्ट्र स्वत तपाईँहरूले फिर्ता गर्नुपर्छ। जुन दिनमा चाहिँ यहाँको चाहिँ जति पनि 80% अहिन्दू मूलवासीहरूको चाहिँ चेतन खुल्छ, त्यो 80% अहिन्दू मूलवासीहरू जुन दिनमा चाहिँ यो चाहिँ राजनीतिक चेतनबाट चाहिँ उगारेर चाहिँ आउँछ, त्यो दिनमा चाहिँ यो चाहिँ राज्य सत्ता चाहिँ हामी लिन्छौँ। र अब चाहिँ बेला आइसक्यो, हाम्रो चाहिँ श्रद्धेय प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ, अब बेला आइसक्यो, अबदेखिबाट चाहिँ हामी जित्छौँ पनि। हामी चाहिँ हाम्रो चाहिँ सिडिओ प्रधानमन्त्री जे जे छ हाम्रो सबै कुरा चाहिँ हामी अब बनाउँदै जान्छौँ। र अब यो पालिबाट चाहिँ हामी जितेर हाम्रो ठाउँमा चाहिँ हामी आफ्नो यो देशको चाहिँ मूलवासीको देशलाई चाहिँ हामी फिर्ता लिन्छौँ।
त्यो भन्दै गर्दा यहाँ तपाईँहरू चाहिँ हतियार लिएर तालिम गरिरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश फुटाउन खोजिरहेछ भन्ने आरोप आइरहेछ नि तपाईँहरू।
यस्तो प्रकारको चाहिँ मिथ्या कुरा। ए बाबा, तपाईँले अगर मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा डन्डा पनि, त्यसको कार्यकर्ताले एउटा डन्डा पनि उठाछ भने तपाईँले लगेर चाहिँ जेलमा लगेर थन्क्याउनु न, होइन? तपाईँले मना गरेको छ, शासन प्रशासन त तपाईँहरूको छ नि त, होइन? हामीले मना गरेको छ। यदि हामीले त्यस्तो प्रकारको कुनै प्रकारको चाहिँ गतिविधि गरेको छ भने ल्याउनु न। हिजोको दिनमा पनि श्रीनिवासले त्यत्तिकै चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गोली हानेको भनेर चाहिँ हाम्रो चाहिँ शान्तिलाल धिमाल दाईलाई चाहिँ पक्रेर चाहिँ थुनेको त हो, होइन? यिनीहरूको कामै हो चाहिँ उल्टो सिधो कुरा गर्ने। यिनीहरूले चाहिँ कसरी हुन्छ होइन, आफ्नै एउटा फिल्मी शैलीमा आएर चाहिँ आफ्नै अङ्ग रस्यलाई भने ल यहाँ गोली हान्न पठाएर, आफ्नो कन्धामा गोली हान्न पठाएर होइन मङ्गोललाई लगाउने, अनि चाहिँ मङ्गोल आर्मी भन्ने चाहिँ पर्चाहरू छपाएर यता धादिङ नुवाकोटमा चाहिँ दुनियाँभरको फालेर चाहिँ हामीलाई चाहिँ नुवाकोटमा धादिङतिर चाहिँ कार्यक्रम गर्न लागि चाहिँ वञ्चित गरेको होइन। हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ त्यो ब्यानरहरू लगाएर चाहिँ कार्यक्रममै स्थलमा गएर ब्यानरहरू फाटेर चाहिँ फालेको होइन, होइन? त्यस्तो प्रकारको चाहिँ कामहरू चाहिँ कुकामहरू चाहिँ कुकर्महरू चाहिँ यिनीहरूले कहाँनिर छोडेको छ र गरेको छ, तर बिना प्रमाणको गरेको छ, होइन?
यिनीहरूसँग प्रमाण भन्ने केही छैन, अनि बस तिनीहरूले चाहिँ गरिरहेको छ।
केबीजी, तपाईँहरूले भोलि ठिक छ यो देश आम जनताले तपाईँहरूलाई भोट हाल्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुरा भाले चुनाव चिन्हमा भोट हाल्नुभयो भने तपाईँहरूले यो देशलाई चाहिँ कसरी विकास गर्नुहुन्छ? के छ तपाईँहरूसँग यो विकास गर्छ मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने आधार चाहिँ के छ?
सबैभन्दा पहिला त मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि भ्रष्टाचारको चाहिँ जिरो पोलिसी हुन्छ। भ्रष्टाचार भनेको हुँदै हुँदैन। जस्तै अब कति अधिकतम हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको साथीहरूले आफ्नो सेवा सुविधा पनि हामी लिँदैनौँ, देश र जनताको लागि चाहिँ हामी काम गर्छौँ भन्दै आएको छ। र तपाईँको यो देशलाई माथि पुर्याउनको लागि 83,000 मेगावाट बिजुली पैदावार हुन्छ। जलस्रोतको धनी विश्वमा चाहिँ जो अरब खाडीबाट चाहिँ हामीलाई पेट्रोल आउँछ, त्यो पेट्रोल भन्दा नै 2 गुणा महँगोमा चाहिँ हामी आफ्नो पानी बेचेर भए पनि हामी अगाडि बढाउन सक्छौँ। 83,000 मेगावाट बिजुली पैदावार हुन्छ यो देशमा। जडीबुटी अनुसन्धान गऱ्यो भने चाहिँ हजारौँ रुपियाँ किलो जडीबुटी सडेर गलेर गइराखेको छ। र तपाईँको चाहिँ सगरमाथा चुचुरा जस्तो 8वटा चुचुरा यो देशको मतलब जो छ, हिजोको दिनमा चाहिँ कोरियामा बाढ आएर खाना नपाएर चाहिँ भोकमारी हुँदाखेरि उनीहरू कस्तो अवस्थामा भए पनि आफ्नै देश स्वदेशमै केही न केही गरेर हाम्रो आत्मनिर्भर बनाएर चाहिँ उनीहरूले अगाडि बढाएको थियो। आज कोरिया कहाँबाट कहाँ पुगिसक्यो हैन? यो राष्ट्रमा, यो राष्ट्रको र त्यो राष्ट्रमा जमिन आसमानको फरक छ। त्यहाँको भौगोलिक र यहाँको भौगोलिकमा जमिन आसमानको फरक छ। कोरियामा चाहिँ 6 महिनाको लागि मात्रै चाहिँ खेतीपाती गर्ने भने 6 महिनाको लागि मात्रै हुन्छ। 6 महिना पछाडि बरफै बरफले पनि ढाकिएको पनि जग्गाहरू छन्। त्यो एकदमै राम्रो जग्गाहरू छैन तिनीहरूसित। प्रकृतिको स्रोतको चाहिँ भ्रमण छैन। हामीसित प्रकृतिको स्रोतको भ्रमण छ। सुनभन्दा पनि महँगो हेर्छ गुम्बा जस्तो हुने निर्यात गऱ्यो भने त्यो चाहिँ खेती लगाउने हो भने त्यो त्यत्रो मतलब जो महँगो जडीबुटी अनुसन्धान गऱ्यो भने त्यत्रो महँगो जडीबुटी हुने ठाउँ यो छ। अब युरेनियमको कुरा गर्ने हो भने त्यत्रो खरबौँ रुपियाँ चाहिँ पर्ने युरेनियमहरू चाहिँ भनौँ न जग्गा जग्गामा चाहिँ हाम्रो थुप्रै धातुहरू होइन, तपाईँको क्रिस्टल ढुङ्गाहरू चाहिँ यति करोडौँ रुपियाँको क्रिस्टल ढुङ्गाहरू खोलामा बगेर गइराखेको छ। हामीसँग चाहिँ के के छ, के के छ, हाम्रो त प्रकृतिको खानी खानी छ होइन, हामीले किन गर्न नसक्ने? 100% गर्न सक्छ। किनभने नम्बर 1 त हामीले भ्रष्टाचार त एउटा जिरो पोल्युसनमा चाहिँ हामी काम गर्छौँ। अनि भ्रष्टाचार कम गरिसकेपछि र चाहिँ आत्मनिर्भर गरिब भइसकेपछि यो देश अवश्य नै विकास हुन्छ।
हैन, भ्रष्टाचारको कुरा गर्दै गर्दा त अहिले जेनजी आन्दोलनले पनि त भ्रष्टाचारको विरोध गरेर आइरहेको छ नि त।
जेनजी आन्दोलन, त्यो जेनजी आन्दोलन त सिर्फ नामको लागि आयो। जेनजी जेनजी त जेनजी भन्यो साथीहरूले, तर जेनजी खास असली जेनजी त्यो होइन। यो चाहिँ लुटपाट गर्ने जेनजी आयो के। हेर्नुहोस्,
उनीहरूले भ्रष्टाचार अन्त्य गर्दैन अब
के गर्ने? उनीहरूको चाहिँ असली जेनजीलाई चाहिँ त त्यो मुखमा ताला लगाइसक्यो। जेनजी भनेर चाहिँ 72 वर्षको चाहिँ बुढीलाई सुशीला कार्कीलाई ल्याएर चाहिँ राखेपछि त्यो हुन्छ त्यो जेनजी हो, यस्तो प्रकारको जेनजी हो हैन। यो त जेनजीको नाममा एउटा लुटपाट गर्ने, आफ्नो चाहिँ जति पनि एभिडेन्सहरू थियो, यो शासकीय वर्ग चोर फटाहरूको चाहिँ जति पनि चाहिँ एभिडेन्सहरू थियो, त्यो एभिडेन्सहरू खत्तम बनाउनलाई, त्यसलाई निमिटेड बनाउनलाई, यो देशलाई जर्जर अवस्थामा चाहिँ पुर्याउनको निमित्त अबदेखि उनीहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब सत्ता लिन्छ, यहाँहरू आएपछि यसलाई चाहिँ विकास गर्छ, माथि लान्छ भनेर उसलाई कसरी हुन्छ यो देशलाई विध्वंस बनाएर चाहिँ एकदमै निमिट्यान बनाएर चाहिँ राख्ने एउटा चाहिँ ताण्डव मचाउने एउटा खेल खेलेको मात्र यो कुनै जेनजी मैले मान्दैन यसलाई।
त्यो भनिरहँदा अबको यो फागुनपछि त निर्वाचन हुँदैछ, अब तपाईँहरू यो निर्वाचनमा सहभागी बन्ने कि नबन्ने?
100% हुने। हामी 77 जिल्लामा चाहिँ हामीले आफ्नो उम्मेदवार दिन्छौँ र अवश्य नै पनि यो उम्मेदवार दिएपछि हामी अवश्य नै पनि हाम्रो नेता कार्यकर्ताहरू अवश्य नै पनि सिंहदरबार छिर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै विश्वास छ। र हामी त्यही अनुसार हामी चाहिँ कदमहरू चाहिँ चालिराखेका छौँ र हामी हरेक जनताको माझमा, हरेक जनताको मनमुटुकमा भिज्नको लागि हर जनतासँग चाहिँ हामी सामान्य गरेर उहाँहरूसँग चाहिँ हातेमाल गरेर हामी चाहिँ अगाडि बढिराखेका छौँ। अवश्य नै पनि हामी त्यो जनताहरूको चाहिँ मनमुटुकमा हामी अवश्य नै पस्नेछौँ र हाम्रो चाहिँ साथीहरूलाई सम्झाउने काम चाहिँ 100% गर्नेछौँ भन्न चाहन्छु।
केबीजी, हामी यो कार्यक्रमको यो चाहिँ के अरे संवादको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। यो चुनावमा चाहिँ तपाईँ आफै चाहिँ उम्मेदवार बन्दै कतैबाट उम्मेदवार दिँदै हुनुहुन्छ कि छैन?
सम्भवतः म चाहिँ नवलपरासी क्षेत्र नम्बर 2 बाट चाहिँ म पहिला पनि मैले बारम्बार उठिराखेको जग्गा हो। अब केन्द्रको चाहिँ अग्राजले अथवा माथिबाट जुन मलाई निर्देश आउँछ उठ्नुपर्छ, तपाईँ उठ्नुपर्छ भनेपछि म अवश्य नै पनि उठ्छु। जहाँ जहाँ खाली जग्गा हुन्छ त्यहाँ मान्छे लगेर चाहिँ फिलअप गर्नेको काम चाहिँ म गर्छु।
अब तपाईँहरूले यो चुनावपछि जितेर आम लोक समुदायले तपाईँहरू जितेर सदन र सरकारमा देख्न सकोस्, त्यो देखिसकेपछि तब मात्र तपाईँहरूले भनेको जस्तो यो नेपाल बनाउन सक्नुहुन्छ होला। त्यसको लागि चाहिँ तपाईँहरूलाई अग्रिम बधाई छ। यो जाँदा जाँदै हाम्रो आम दर्शकहरूलाई जसले तपाईँलाई हेरिरहनु भएको छ ती दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले जति पनि नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मङ्गोल या 80% अहिन्दू मूलवासी मङ्गोल अथवा गैर मङ्गोल जति पनि हाम्रो नेपालको चाहिँ बासिन्दाहरू अथवा जनताहरू सम्पूर्णले चाहिँ अबदेखि मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको घर दैलोमा चाहिँ आउँदैछ। उहाँहरूलाई चाहिँ अब तपाईँहरूको चाहिँ अमूल्य मत कुखुराको भाले चुनाव चिन्हमा चाहिँ हालेर यो देशलाई दिको विकास दिको शान्तिको तर्फ डोर्याउनुपर्छ। जसले यो देशलाई माया गर्नुहुन्छ, जसले यो माटोलाई चाहिँ माया गर्नुपर्छ अनि यो देशमा चाहिँ सुशासन हुनुपर्छ, यो देशमा दिगो विकास दिगो शान्तिको तर्फ महानगरपालिका स्वर्ण महानगरपालिका बनाउँछु अथवा वडा बनाउँछु भन्ने उनीहरूको चाहिँ त्यो महानगरपालिकाको परिकल्पना राम्रो बाटो घाटो स्वास्थ्य शिक्षा मात्रै नभइकन त्यहाँको जनताको मनको भित्र पनि एकदमै जो सद्भाव र इमान्दार वफादार भएको उहाँहरूको चाहिँ मनमा पनि स्वर्ण तरिकाले चाहिँ अगाडि बढोस् र त्यसको निमित्त तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन जुन ठाउँमा पुरै 77 जिल्लामा चाहिँ हामीले आफ्नो उम्मेदवार हामी दर्ज गर्छौँ। तपाईँहरूको चाहिँ घर दैलोमा चाहिँ हामी चुनावको चाहिँ क्रममा पनि आउँछौँ। तपाईँहरूले आर्थिक भौतिक नैतिकले साथ सपोर्ट गरिदिनु हुन देश तथा प्रदेश अथवा राष्ट्र अन्तर्राष्ट्र को साथीहरूले पनि अबदेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ बिकुल बजिसकेको अवस्था हो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट गरेर अगाडि बढिदिनु हुन एकदमै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो समय र संवादको लागि तपाईँले जुन व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराएर जुन आफ्नो भनाइहरू राखिदिनु भयो, तसर्थ तपाईँलाई अब यो निर्वाचनमा अग्रिम बधाई छ, तपाईँलाई शुभकामना छ। यो निर्वाचनबाट तपाईँ उम्मेदवार बनेर जितेर जान सकोस्। साथसाथै यो कार्यक्रममा तपाईँले यो समय र संवादको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि एकदमै धन्यवाद र हजुरको चाहिँ मङ्गोल मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले मेरो भावना अथवा जनतालाई चाहिँ सचेत बनाउनुको निमित्त यहाँ मलाई चाहिँ यहाँ स्टुडियोमा चाहिँ निम्ताउनु भयो। तपाईँले चाहिँ बोल्नेको मौका दिनुभयो, मेरो धारणा राख्ने मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, जय मङ्गोल सर।
हस् त, धन्यवाद।